हेलो एभ्रिवान, र आज हामी एनइबी बोर्ड 2083 को इक्जाम नजिकै गर्दाखेरि केमिस्ट्रीमा आन्सरहरू के कसरी लेख्नुपर्छ राम्रो मार्क्स चाहिँ अब्टेन गर्नको लागि भनेर चाहिँ आज हामी लास्ट इयर 2082 को क्वेसन्स र एनइबीले बनाएको आन्सर कीको रिफरेन्समा चाहिँ हामीले क्वेसन्सहरू चाहिँ आज डिस्कस गर्न गइरहेका छौँ है। र फर्स्टमा चाहिँ हाम्रो क्वेसन नम्बर 12बाट छ, ग्रुप बीको है। मैले चाहिँ यहाँ एमसिक्युजको चाहिँ डिस्कस गरेन। र फर्स्टमा हाम्रो इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सनलाई डिफाइन गर्न भनेको छ, अनि रेट एक्सप्रेसन लेख्न भन्ने छ यो रियाक्सनको। र त्यसपछि हाम्रो यो न्युमेरिकल्स है, यो चाहिँ हाम्रो 1 मार्क्स, रेट एक्सप्रेसन लेख्ने 1 मार्क्स र यो चाहिँ हाम्रो 3 मार्क्सको क्वेसन भयो। र यसको लागि चाहिँ हाम्रो आन्सर की चाहिँ के प्रोभाइड गरेको थियो त्यो चाहिँ हेर्छौँ हामीले। जहाँ चाहिँ हाम्रो यो इन्स्टेन्टेनियस रेटको डिफिनेसन लेखेको चाहिँ हाम्रो यो 1 मार्क्स भयो, अनि रेट एक्सप्रेसन यो लेख्यो, यसरी लेख्नु पर्यो, यो 1 मार्क्स भयो। र न्युमेरिकल पार्टमा चाहिँ हाम्रो रेट अफ हामीलाई के सोधेको थियो, डिसएपियरेन्स अफ N2O5 सोधेको थियो। यो चाहिँ सजिलो न्युमेरिकल छ। यसमा चाहिँ हाम्रो आन्सर चाहिँ 1.11 इन्टु 10को पावर -4 चाहिँ मोल पर सेकेन्ड आउनु पर्यो। यसमा हामीलाई मिनटमा पनि दिएको छ है, मिनटमा चेन्ज नगरी मिनटमै राख्दा पनि हुन्छ अथवा सेकेन्डमा चेन्ज गरेर राख्दा पनि हुन्छ है। आन्सर हाम्रो राइट छ भने दुवैबाट हामीले मार्क्स पाउँछौँ है। र यसमा चाहिँ हाम्रो यो युनिटरी मेथडबाट चाहिँ गरिरहेको छ, हामीले जस्ट यहीबाट चाहिँ गर्दा पनि हुन्छ। जस्तो हाम्रो रेट भनेको हाम्रो अक्सिजनको टर्म्समा चाहिँ दिएको छ कि रेट भनेको अक्सिजनको टर्ममा के हुन्छ, यहाँ अक्सिजन 1 मोल छ, त्यही भएर हाम्रो change in concentration of O2 per change in time गर्नु पर्यो। र यसमा चाहिँ अक्सिजनको चाहिँ केमा दिएको छ, लिटरमा दिएको छ कि यसलाई हामीलाई मोलमा चेन्ज गर्नुपर्छ। यो 2.24 छ, यसलाई 22.4ले डिभाइड गर्यो भने मोलमा आउँछ। अनि per unit change in time भनेको 30 मिनट्स छ, 30 मिनट गर्दा पनि हुन्छ, होइन भने सेकेन्डमा लैजाँदाखेरि 60 गर्ने। यो चाहिँ हाम्रो रेट अफ रियाक्सन आउँछ है। अब हामीले इन टर्म्स अफ N2O5 पनि गर्न सक्छौँ। N2O5को टर्म्समा के हो हाम्रो भन्दाखेरि 1/2 नेगेटिभ नलेख्दा पनि हुन्छ न्युमेरिकल गर्दा, change in concentration of N2O5 change in हाम्रो टाइम भयो। यो चाहिँ हामीलाई यति सोध्या हो। रेट भनेको हामीले यहाँ निकालिसक्यो यति भ्यालु है। यो भनेको 2.24 divide by 22.4 into 1/30 into 60, अनि यो 2 पनि उता मल्टिप्लाई गरिदिने, is equals to हामीलाई यो सोधेको चाहिँ यो रेट अफ डिसएपियरेन्स होइन, अपियरेन्स भन्ने छ, यो अपियरेन्स अफ N2O5 सोधेको थियो। यति गर्दाखेरि हाम्रो आन्सर चाहिँ यो आउँछ। यसरी चाहिँ हामीले यो गर्न सक्छौँ है। त्यसै गरी हाम्रो 13मा चाहिँ थर्मोडाइनामिक्सबाट चाहिँ सोधेछ, define standard heat of formation भनेर 1 मार्क्समा सोधेछ। अनि calculate the heat of formation of acetic acid from the following data भनेको छ। यसको चाहिँ हामीले आन्सर के हेर्छौँ र यसको आन्सर केमा हेर्दा चाहिँ हामीले दुईवटा तरिकाले गर्न सक्छौँ। यसरी इक्वेसन बनाएर पनि गर्न सक्छौँ, होइन भने हामीले सर्टकटमा गर्नको लागि चाहिँ हामीले यो रियाक्सनको चाहिँ इन्थाल्पी चेन्ज भनेको प्रोडक्टको माइनस रियाक्टेन्टको गरेर इजिली चाहिँ यो निकाल्न सक्छौँ है। यो गर्दा अलिकति मिस्टेक हुने पनि चान्स हुन्छ, क्यालकुलेसन गर्दा लङ टाइम पनि कन्ज्युमिङ हुन्छ भने यो चाहिँ छोटो छोटो तरिकाले चाहिँ हामीले यो गर्न सकिन्छ। जुन तरिकाले गरे पनि मार्क्स चाहिँ आउँछ, तर आन्सर चाहिँ के हुनु पर्यो, ठिक हुनु पर्यो। त्यसै गरी 13को अरमा चाहिँ हाम्रो थर्मोडाइनामिक्ससँग अर चाहिँ इलेक्ट्रोकेमिस्ट्रीबाट आएको थियो, जहाँ चाहिँ हामीलाई रिडक्सन पोटेन्सियल अफ जिङ्क र म्याग्नेसियमको दिएको छ र यहाँबाट चाहिँ क्वेसन सोधेको छ है। यसको चाहिँ हामीले आन्सर कीहरू हेर्छौँ, जहाँ चाहिँ हाम्रो फर्स्टमा चाहिँ सोधेको छ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियलको डिफिनेसन सोधेको छ, त्यसको लागि चाहिँ 1 मार्क्स भयो। त्यस्तै गरेर ग्याल्भेनिक सेल नोटेसन बनाउनु भनेछ। अब जस्तो जिङ्क र म्याग्नेसियममा चाहिँ हाम्रो जसको भ्यालु सानो हुन्छ त्यो चाहिँ हाम्रो के हुन्छ, एनोड हुन्छ भन्ने बुझ्नु पर्यो। यो एनोडमा राख्ने, यो क्याथोडमा राख्ने, एनोडमा अक्सिडेसन गराउने अनि क्याथोडमा चाहिँ रिडक्सन गराउने, यही चाहिँ हाम्रो यहाँ दिएको छ है। यहाँ चाहिँ हाम्रो सेल नोटेसनको लागि magnesium to magnesium plus plus aqueous 1 molar लेख्नु पर्यो र जिङ्क आयन चाहिँ रिड्युस भएको छ जिङ्क सोलिडमा। यो चाहिँ हाम्रो क्याथोड भयो, राइटको क्याथोड, यो एनोड भयो। यति कुरा चाहिँ हामीले लेखिदिनु पर्यो। यति मात्रै गरेको 2 मार्क्स। त्यसै गरेर कम्प्लिट सेल रियाक्सन भने चाहिँ यो पनि एकदम इजी भयो। म्याग्नेसियम चाहिँ एनोडमा अक्सिडाइज हुन्छ भने जिङ्क आयन चाहिँ रिड्युस हुन्छ क्याथोडमा र दुवैलाई जोडिदियो भने चाहिँ हाम्रो यो कम्प्लिट सेल रियाक्सन आउँछ। त्यसै गरी calculate the cell potential for the given cell at 25 degree centigrade भन्ने छ। यो चाहिँ स्ट्यान्डर्ड इएमएफ सेल भनेको क्याथोडको पोटेन्सियल माइनस एनोडको चाहिँ रिडक्सन पोटेन्सियल, यसरी घटाएर गऱ्यो भने हाम्रो चाहिँ यो चाहिँ इसेल आउँछ। यति गऱ्यो भने इजिली हामीले 5 मार्क्स पाउने भयो है। र 14मा चाहिँ हाम्रो अर्ग्यानिक केमिस्ट्रीको चाहिँ हाम्रो क्वेसन्स भयो है। र यसको पनि हामीले आन्सर की नै हेर्छौँ, जहाँ चाहिँ हाम्रो 1 ब्रोमो प्रोपेनलाई चाहिँ एक्वेस केओएच राख्दा के बन्छ भनेर सोधिरहेको छ। That is propane 1 ol बन्ने भयो। यति लेखेको 1 मार्क्स भयो। अनि which substitution reaction mechanism occurs in the above reaction भनेको छ एन्ड why. यति मात्रको 2 मार्क्स है। जस्तो यहाँ हेऱ्यो भने जस्तो हाम्रो SN1 र SN2 रियाक्सनमा चाहिँ यो रियाक्सन चाहिँ प्राइमरी हेलोअल्केन भएको कारणले प्राइमरी हेलोअल्केन प्रिफर्स के हुन्छ, SN2 mechanism हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ। त्यही भएर यसमा चाहिँ SN2 mechanism लेख्ने, because this 1 bromopropane is primary haloalkane, so it prefers के हुन्छ, SN2 mechanism rather than SN1 भनेर लेख्ने। यसमा चाहिँ आन्सर अलिकति फरक छ। यसमा चाहिँ rate of reaction depends upon both haloalkane र this nucleophile, so it is SN2 भन्ने छ। एक्ज्याक्टमा यो रेट भनेको हामीले चाहिँ एक्सपेरिमेन्टल्ली अब्जर्भ हुने कुरा हो है। त्यही भएर हामीले यो रियाक्सन मात्र हेरेर यो सेकेन्ड अर्डर फलो गर्छ भन्न मिलेन। सेकेन्ड अर्डर किन फलो गर्छ भन्दाखेरि प्राइमरी हेलोअल्केनले चाहिँ SN2 follow गर्छ, सेकेन्डरी टर्सियरी भयो भने के हुन्छ, SN1 follow गर्छ भनेर चाहिँ लेखिदिनुपर्छ है। सीमा चाहिँ हाम्रो what is the product when alcoholic KOH, alcoholic KOH राख्ने बित्तिकै डिहाइड्रोहेलोजिनेसन भएर हाम्रो यो प्रोपिन अल्किन बन्छ भनेर यो याद गर्नु पर्यो। अनि how can you obtain nitro propane from compound A भनेको छ। जस्तो हेलो अल्केनबाट नाइट्रो अल्केन बनाउनु त हामीले के हाल्नु पर्यो, अल्कोहोलिक AgNO2सँग राखेर हिट गऱ्यो भने नाइट्रो अल्केन बन्ने हो। यो पनि एकदम इजी क्वेसन भयो। त्यसै गरी हाम्रो क्वेसन नम्बर 15मा चाहिँ 6वटा चाहिँ कम्पाउन्ड दिएको छ। यहाँबाट चाहिँ एउटा सिक्वेन्स बनाउनु पर्छ वान स्टेपमा है। र यसको चाहिँ रिएजेन्ट र सुइटेबल कन्डिसन लेख्यो भने हाम्रो इजिली 5 मार्क्स पाउने क्वेसन, एकदम सजिलो क्वेसन भयो। यसको पनि हामीले आन्सर की हेर्छौँ है। र यसमा चाहिँ हाम्रो बेन्जिन डाइजोनियम क्लोराइड BDC छ। बिडिसीलाई चाहिँ वाटरमा चाहिँ बोइल गर्यो भने फेनोल बन्छ, फेनोलमा जिङ्क डस्ट हाल्यो भने बेन्जिन बन्छ, बेन्जिनलाई नाइट्रेसन गर्यो भने नाइट्रोबेन्जिन बन्छ, नाइट्रोबेन्जिनलाई एसिडिक मिडियममा रिडक्सन गर्यो भने एनिलिन बन्छ र एनिलिनलाई चाहिँ हाम्रो कप्लिङ रियाक्सन गर्यो भने हाम्रो के हुन्छ, प्यारा अमिनो एजोबेन्जिन बन्छ है। बिडिसीसँग नै के गर्ने, कप्लिङ गर्यो भने। यति लेख्यो भने हाम्रो इजिली 5 मार्क्स भयो। सकेसम्म चाहिँ हामीले स्ट्रक्चर देखाएर देखाउँदा राम्रो हुन्छ। जस्तो यसमा award full marks if the students have written correct sequence in terms of structural formula है। हामीले स्ट्रक्चरल फर्मुला देख्ने, यहाँ चाहिँ अब एन्सर कीमा नाम मात्र लेखेको छ तर हामीले स्ट्रक्चरै देखाउनुपर्छ र कन्डिसन र रिएजेन्ट चाहिँ लेख्न बिर्सिनु भएन। त्यसै गरी यही हाम्रो क्वेसनको चाहिँ अरू क्वेसनमा पनि यो दिएको छ है। यसमा चाहिँ हाम्रो ए भन्ने एउटा एलिफेटिक कम्पाउन्ड छ, यसलाई SOCl2सँग राख्दा बी बन्यो, बीलाई अमोनियासँग हिट गर्दा सी बन्यो, सीलाई चाहिँ Br2 केओएचसँग राख्दा डी बन्यो, डीले चाहिँ ई दियो, केसँग राख्दा NaNO2HClसँग राख्दाखेरि। The compound E is a primary alcohol which gives positive iodoform test. Identify the compound A to E with the reaction involved भन्ने छ। यो पनि एकदमै इजी कमन खालको चाहिँ क्वेसन भयो। यसको पनि हामीले आन्सर की हेर्छौँ है। जसमा चाहिँ हामीलाई दिएको इन्फर्मेसन चाहिँ के छ भन्दाखेरि ई है, जस्तो ई भनेको चाहिँ प्राइमरी अल्कोहल हो जसले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ। त्यो भनेको एउटा मात्रै प्राइमरी अल्कोहल छ जसले आयोडोफर्म टेस्ट दिन्छ, that is हाम्रो इथानल भयो। र यो चाहिँ पोजिटिभ आयोडोफर्म टेस्ट पनि हामीले लेखिदिनुपर्छ है, यसमा चाहिँ खास लेखेको छैन। त्यसपछि चाहिँ हामीले ई थाहा भयो भने अब ई को हेल्पबाट चाहिँ हामीले जस्तो हामीले यो ई भयो हाम्रो, ई को हेल्पबाट डी निकाल्नुपर्छ है। यहाँ चाहिँ सिरियली फर्स्टबाटै दिएको छ। खास चाहिँ हामीले ई इथानोल बनाउनु पर्यो केबाट, यो डीबाट। डी भनेको हाम्रो के भन्नुभयो, इथानमाइन हुने भयो। इथानमाइनमा चाहिँ हामीले NaNO2HCl ice cold कन्डिसनमा राख्यो भने प्राइमरी अल्कोहल बन्ने हो। र डीको हेल्पबाट चाहिँ हामीले के निकाल्छौँ, यो सी निकाल्छौँ। त्यो भनेको प्रोपेनमाइडलाई होफमेन्स ब्रोमामाइड रियाक्सनबाट चाहिँ हाम्रो गऱ्यो भने डी बन्यो, अमाइन बन्यो। र यो सीको हेल्पबाट हामीले यो बी निकाल्छौँ, that is प्रोपानोइल क्लोराइड भयो। र बीको हेल्पबाट हामीले सी गराउँछौँ, ए सरी ए पत्ता लगाउँछौँ, that is propanoic acid चाहिँ भयो। यसरी चाहिँ हामीले सबै रियाक्सन लेखेर है यसको रियाक्सन लेखिदिनुपर्छ, आयोडोफर्म टेस्ट पनि है। त्यसै गरी हाम्रो क्वेसन नम्बर 16मा चाहिँ हाम्रो नेम रियाक्सनबाट चाहिँ 5वटा सोधेको छ। 2,4-DNP, Reimer Tiemann, Williamson reactions अनि पर्किन कन्डेन्सेसन अनि वुर्ट्ज फिटिग रियाक्सन। एकदमै कमनवाला चाहिँ नेम रियाक्सन सोधेको थियो लास्ट इयर चाहिँ है। यसको चाहिँ अब हामीले एकचोटि आन्सर कीमा हेर्छौँ। जस्तो यो हाम्रो नेम रियाक्सनमा चाहिँ केमिकल इक्वेसन मात्र लेख भन्ने छ भने हामीले जस्ट इक्वेसन मात्र लेख्दा हुन्छ है। यसरी हामीले ल्याङ्ग्वेजमा पनि लेख्नु पर्दैन। र इक्वेसन लेख्दाखेरि हाम्रो जस्तो कुनै एउटा अल्डिहाइडको जेनरल फर्मुला अथवा किटोन राखेर गर्दा पनि हुन्छ, कुनै इक्जाम्पलै राखेर गर्दा पनि हुन्छ है। जसरी पनि हामीले मार्क्स पाउँछौँ है। त्यही भएर जस्तै यसमा दुईवटा दिएको छ, एउटा अल्डिहाइडसँग एउटा किटोनसँगको चाहिँ 2,4-DNP test दिएको छ, कुनै एउटा लेखिदिने है, यो दुइटै लेख्नु पर्दैन। जस्तो यहीँ भनिरहेको छ हामीलाई any one of such equation will get full marks भनेको छ, वान नै पाइन्छ, हामीलाई ल्याङ्ग्वेज पनि लेखिराख्नु पर्दैन है। त्यसै गरी हाम्रो राइमन टाइमनको रियाक्सन्स भयो, विलियमसन रियाक्सन्स भयो, पर्किन कन्डेन्सेसन, वुड्स फिटिक रियाक्सन्स हामीले चाहिँ जस्ट केही लेख्दैन, यति इक्जाम्पल मात्र दिने, यो हामीले ल्याङ्ग्वेजहरू केही लेख्नु पर्दैन, जस्ट हामीलाई इक्जाम्पल मात्र लेख्न भनेको छ है। त्यसै हाम्रो क्वेसन नम्बर 17मा चाहिँ यो चाहिँ हाम्रो Hofmann's methods of separation of primary, secondary and tertiary अमाइन्सको चाहिँ परेको छ है। जस्तो हाम्रो इक्जाममा कि त भिक्टर मेयर मेथड्स अथवा होफमेन्स मेथड्स इक्जाममा चाहिँ लगभग त्यो प्रायः चाहिँ के हुन्छ सोधिरहेकै हुन्छ। यहाँ चाहिँ पोर चाहिँ हाम्रो चाहिँ होफमेन्स मेथडबाट सोधेको थियो। यहाँ चाहिँ हाम्रो एउटा प्राइमरी अमाइन र सेकेन्डरी अमाइनको इक्जाम्पल दिएरै सोधेछ, टर्सियरीको चाहिँ हामीले गर्नै परेन है। त्यसको लागि चाहिँ हाम्रो 3 मार्क्सको लागि चाहिँ सेपरेसनको गरेको छ र यसको टेस्ट प्राइमरी र सेकेन्डरी अमाइन कसरी छुट्याउने by using nitrous acid test है। यसको लागि चाहिँ 2 मार्क्सको चाहिँ क्वेसन छ। यसको चाहिँ हामीले आन्सर के हेर्छौँ, जसमा चाहिँ हाम्रो फर्स्ट पार्ट 3 मार्क्सको लागि चाहिँ यसरी हाम्रो C3H7NH2 र C3H8NH छ, जुन हाम्रो प्राइमरी र सेकेन्डरी अमाइन भयो, जसमा चाहिँ हामीले डाइथाइल अक्जालेटसँग चाहिँ ट्रिट गर्ने, एउटामा चाहिँ यसरी सोलिड बन्छ अक्जामाइड र लिक्विड बन्छ अक्जामिक इस्टर बन्छ भनेर लेखिदिनु पर्यो है। र दुइटालाई चाहिँ हामीले के गर्ने, फिल्टर गर्ने। फिल्टर गर्दाखेरि यो सोलिड चाहिँ रेजिड्युको रूपमा रहन्छ भने लिक्विड चाहिँ हाम्रो अक्जामिक इस्टर चाहिँ फिल्ट्रेट हुन्छ। अनि त्यसबाट चाहिँ रिजेनेरेट गर्नु पर्यो, छुट्याउनु पर्यो। त्यसको लागि एक्वेस केओएचसँग ट्रिट गर्ने। यहाँबाट सोलिडबाट चाहिँ हाम्रो यसरी प्राइमरी अमाइन छुटिन्छ भने सेकेन्ड्री जुन अक्जामिक इस्टरबाट चाहिँ सेकेन्ड्री अमाइन र हामीसँग चाहिँ इथानोल पनि आउँछ, जसलाई चाहिँ फर्दर हामीले फ्रेक्सनल डिस्टिलेसन गरेर सेपरेट गर्छौँ भनेर चाहिँ हामीले लेखिदिनु पर्यो है। त्यसै गरी हाम्रो सेकेन्ड पार्टमा चाहिँ जुन नाइट्रस एसिड टेस्ट थियो, जहाँ चाहिँ प्राइमरी अमाइनलाई HNO2सँग राख्दाखेरि चाहिँ हाम्रो प्राइमरी अल्कोहल बन्छ, नाइट्रोजन ग्यास इभल्भ हुन्छ र वाटर बन्छ भने सेकेन्डरी अमाइनमा चाहिँ के हुन्छ, नाइट्रोसो अमाइन बन्छ है। यो पनि हामीले अगाडिको भिडियोमा यो धेरैचोटि गरिसकेको छौँ। यहाँ चाहिँ मैले कसरी गर्ने भन्दा पनि जस्ट आन्सरहरू कसरी लेख्ने मार्क्सको लागि भन्ने मात्र मैले डिस्कस गरिरहेको छु। त्यसै गरी हाम्रो नम्बर 18मा चाहिँ छ हाम्रो अब इनअर्ग्यानिकबाट चाहिँ मेटल्सबाट चाहिँ परेको छ है। जहाँ चाहिँ हाम्रो मेटल एम भन्नेको चाहिँ कन्फिगरेसन, भ्यालेन्सियल कन्फिगरेसन हाम्रो 4s2 3d10 छ भने यो जिङ्कको दिइरहेछ है। एकदम सजिलो क्वेसन आयो, जस्ट भन्छ। जस्तो identify metal M, write its main ore, अनि consider it is not considered as transition element, अनि भर्टिकल रिटोर्ट बनाउनु भनेको छ। अनि यसको चाहिँ रियाक्सन सोधेछ एक्सपोज टु एयरको लागि। यो पनि एकदम सजिलो क्वेसन परेको छ। यसको आन्सर के हेर्छौँ हामीले, जसमा यो मेटल जिङ्क भयो, एउटा मेटलको ओर भनेर जिङ्क ब्लेन्ड ZnS राखिदिने। यसलाई किन ट्रान्जिसन मेटल नभनेको भन्दाखेरि यसको के छ, कम्प्लिटली फिल्ड डी अर्बिटल छ, त्यही भएर यो चाहिँ के भयो, ट्रान्जिसन मेटल होइन भनिदिनु पर्यो। अनि त्यसपछि draw the vertical retort and write its reduction reaction भन्ने छ। रिडक्सन रियाक्सनमा चाहिँ हाम्रो यो जिङ्क अक्साइडलाई चाहिँ कार्बनले रिड्युस गरेर जिङ्क मेटल बन्छ प्लस कार्बन मोनोक्साइड बन्छ, यो लेखिदिने र एउटा चाहिँ फिगर बनाइदिनु पर्यो जिङ्क जुन भर्टिकल रिटोर्टको, यो चाहिँ 1.5को, यति रियाक्सन लेखेको चाहिँ 0.5 मार्क्सको भयो। र त्यसपछि जिङ्कलाई चाहिँ एक्सपोज टु एयर गर्दाखेरि जिङ्कमा चाहिँ के हुन्छ, त्यसमा जिङ्क कार्बोनेट जिङ्क हाइड्रोक्साइडको यसलाई भन्छ बेसिक जिङ्क कार्बोनेटको चाहिँ के भन्छ लेयर बन्छ। लेयर चाहिँ कस्तो भन्छ, ग्रिनिस लेयर भन्छ अथवा यसलाई ट्रानिस्ट भन्छ। जुन जिङ्क चाहिँ पहिला सुरुमा हुन्थ्यो येल्लोइस कलरको, त्यसमा चाहिँ हरियो हरियो चाहिँ के हुन्छ दागहरू बस्छ, त्यो चाहिँ एयरमा चाहिँ एक्सपोज गर्दाखेरि यसरी वाटर मोइस्चरसँगै र CO2 र O2सँग चाहिँ रियाक्ट गरेर जिङ्क कार्बोनेट जिङ्क हाइड्रोक्साइडको चाहिँ त्यहाँ चाहिँ लेयर बन्छ भनेर लेखिदिनु पर्यो है। त्यसै गरी 19मा हाम्रो रस्टिङ, डिफाइन रस्टिङको क्वेसन र इलेक्ट्रोकेमिकल थ्योरी अफ रस्टिङलाई चाहिँ डिस्क्राइब गर्नु भनेको छ र list any methods of prevention of rusting भनेको छ। अब यसमा कुन चाहिँ कति मार्क्सको भन्ने त्यस्तै खुलाएको त छैन। अब यसमा आन्सर कीमा चाहिँ हाम्रो कति कति मार्क्समा दिएको रहेछ हेर्छौँ एकचोटि है। जसमा चाहिँ हाम्रो रस्टिङको एउटा डेफिनेसन लेख्यो भने चाहिँ 1 मार्क्स भयो। त्यसपछि इलेक्ट्रोकेमिकल थ्योरी अफ रस्टिङको लागि चाहिँ यहाँ 3 मार्क्स छुट्याइदिएको छ यसरी है। र लास्टमा चाहिँ प्रिभेन्सन अफ रस्टिङको लागि चाहिँ 1 मार्क्स भयो। त्यही भएर हामीले इलेक्ट्रोकेमिकल थ्योरी अफ रस्टिङ चाहिँ एकदम इम्पोर्टेन्ट है, यो चाहिँ हामीले डिस्क्राइब गर्न जान्नु पर्यो। यसमा चाहिँ इलेक्ट्रोकेमिकल थ्योरी अनुसार चाहिँ के हुन्छ, यसमा चाहिँ एनोडिक र क्याथोडिक हाफ रियाक्सन हुन्छ अथवा रिडक्स रियाक्सन हुन्छ, जहाँ चाहिँ एनोडमा चाहिँ आइरन पहिला अक्सिडाइज हुन्छ Fe2+मा है। क्याथोडको यो हामीले यो नलेख्दा नि हुन्छ, यो न्युट्रल मिडियमको यो लेख्ने है। क्याथोडमा चाहिँ यो के हुन्छ, वाटर अक्सिजन चाहिँले इलेक्ट्रोन गेन गरेर हाइड्रोक्साइड बनाउँछ। यो हाइड्रोक्साइड र यो फेरस आयन चाहिँ कम्बाइन भएर बनाउँछ फेरस हाइड्रोक्साइड। यो फेरस हाइड्रोक्साइड स्टेबल हुँदैन, बन्छ फेरिक हाइड्रोक्साइड। र यो अरूवाला लेख्नु पर्दैन, सिम्पलवाला मात्र गर्ने। यहाँ अलिकति कम्प्लेक्स रियाक्सन दिएको छ। यो फेरिक हाइड्रोक्साइड चाहिँ फेरि डिकम्पोज भएर के बनाउँछ, Fe2O3 बनाउँछ। यसले वाटर एब्जर्ब गरेर के बनाउँछ, Fe2O3.XH2 बनाउँछ, जसलाई हामीले रस्ट बन्छ भन्छ भनेर चाहिँ लेखिदिने है सिम्पल ल्याङ्ग्वेजमा। र प्रिभेन्सन गर्नको लागि चाहिँ हामीले एलोय बनाउन सक्छ अथवा गल्भनाइज गर्न सक्छ जिङ्कसँग है। त्यसै गरेर अरू मेथडहरू पनि हामीले लेख्दाखेरि चाहिँ मार्क्स चाहिँ इजिली पाउँछ है, यो कुरा ख्याल गर्नु पर्यो। त्यसै गरी 20मा चाहिँ हाम्रो फिजिकलको लङ क्वेसनमा चाहिँ अब लङ क्वेसन ग्रुप सी भयो है। त्यसमा चाहिँ हाम्रो भोल्युमेट्रिक एनालाइसिसबाट परेको थियो, जसमा चाहिँ नर्मालिटी इक्वेसन डिराइभ गर्नु भन्ने चाहिँ 2 मार्क्सको लागि भनेको छ। र नेम the above titration अनि equivalent weight of KMnO4, normality निकाल्नु भनेछ। र हामीले डाइल्युट H2SO4 किन राखेको र यसमा टाइट्रेन्ट र टाइट्रेन्ट के हो भनेर सोधिरहेको छ। यो टाइट्रेन्ट र टाइट्रेन्टमा चाहिँ धेरैको चाहिँ यसमा चाहिँ स्टुडेन्टहरू चाहिँ झुकिरहेको हुन्छ। यसको चाहिँ एनइबीले चाहिँ केलाई चाहिँ हाम्रो आन्सरलाई चाहिँ करेक्ट मान्छ, त्यो चाहिँ हामीले हेर्छौँ आन्सर कीबाट है। जसमा चाहिँ हाम्रो नर्मालिटी इक्वेसन चाहिँ डिराइभ गरेको 2 मार्क्सको भइहाल्यो। अनि यो टाइट्रेसनलाई रिडक्स टाइट्रेसन भन्छ अथवा यसलाई परम्याग्नेटोमेट्रिक टाइट्रेसन पनि भन्छ, जुन लेखे पनि 1 मार्क्स पाउँछ। र यसमा इक्विभ्यालेन्ट वेट हेऱ्यो भने KMnO4को मोलिकुलर वेट 158 र यसको चेन्ज इन अक्सिडेसन नम्बर चाहिँ 5 हुन्छ, त्यही भएर 31.6 हुन्छ। यसले त्यति लेखेको 1 मार्क्स भयो। र यसमा चाहिँ जस्ट नर्मालिटी इक्वेसन युज गर्दै N1 V1 is to N2 V2 गर्ने। अब धेरैले यहाँ पनि झुकिरहेको हुन्छ, V2 कति राख्ने भन्दाखेरि यो कन्कुरेन्ट रिडिङ हुन्छ, लगातारको जति सेम आएको हुन्छ। V2 भनेको हामीले 11 ml राख्नुपर्छ। यहाँ पनि धेरै झुकिरहेको हुन्छ। त्यहाँबाट चाहिँ हाम्रो आन्सर चाहिँ हाम्रो कति आउँछ, 0.0909 N चाहिँ आउँछ। यो 2 मार्क्सको यो नर्मालिटी इक्वेसन मात्र लेखेको 1 मार्क्स अनि क्यालकुलेसनको 1 मार्क्स, 2 मार्क्स भयो। त्यस्तै गरेर किन H2SO4 राखेको भन्दाखेरि it provides acidic medium है। एसिडिक मिडियम बनाउनको लागि चाहिँ हाम्रो त्यो टाइट्रेसनमा चाहिँ डाइल्युट H2SO4 राखिन्छ भनेर चाहिँ भन्नु पर्यो, अथवा to prevent formation of MnO2 भन्दा पनि हुन्छ। एसिडिक मिडियम बनाएन भने न्युट्रल मिडियममा चाहिँ MnO2 बन्छ, यसको चाहिँ जस ब्राउन पिपिटी आओस्, जसले गर्दाखेरि चाहिँ हाम्रो सार्प कलर चेन्ज चाहिँ हामीले अब्टेन गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ एसिडिक मिडियममा चाहिँ हामीले टाइट्रेसन गर्ने हो भनेर चाहिँ लेखिदिनु पर्यो। र त्यसपछि जुन हाम्रो टाइट्रेन्ट र टाइट्रेन्ट भन्ने छ, धेरैले चाहिँ ब्युरेटमा राखेकोलाई टाइट्रेन्ट भन्ने भन्ने भनिरहेको छ। त्योभन्दा पनि यहाँ चाहिँ हामीले के भन्छ, the reagent of नोन कन्सन्ट्रेसनलाई चाहिँ टाइट्रेन्ट भन्छ। र टाइट्रेन्ट चाहिँ हाम्रो नोन कन्सन्ट्रेसन त कसको छ भन्दाखेरि हामीलाई दिएको छ डेसिनर्मल भनेर दिएको छ कि यहीँ डेसिनर्मल सोल्युसन भनेपछि यहाँ चाहिँ कन्सन्ट्रेसन नोन कसको छ भन्दाखेरि अक्जालिक एसिडको, सो it is titrant भन्ने। यहाँ चाहिँ धेरैले चाहिँ ब्युरेटमा राखेको छ KMnO4, त्यही भएर टाइट्रेन्ट भन्ने छ। त युजल्ली हामीले चाहिँ टाइट्रेन्टलाई चाहिँ ब्युरेटमा राख्ने हो, तर त्यो सधैँ चाहिँ हुँदैन। त्यही भएर ब्युरेटमा राख्यो भन्दैमा हामीले त्यसलाई चाहिँ टाइट्रेन्ट भन्न चाहिँ मिल्दैन। जसको कन्सन्ट्रेसन नोन छ त्यसलाई चाहिँ टाइट्रेन्ट भन्ने हो। यो कुरा चाहिँ हामीले एकदम ख्याल गर्नु पर्यो। र यसकै चाहिँ अर्को क्वेसनमा चाहिँ हाम्रो आयोनिक इक्विलिब्रियमबाट चाहिँ क्वेसन परेको थियो, जहाँ चाहिँ application of solubility product principle र कमन आयन इफेक्टको चाहिँ इन क्वालिटेटिभ सल्ट एनालाइसिसमै भनेर सोधेको थियो। यसमा चाहिँ हामीले 4 मार्क्सको छ, त्यही भएर हामीले चारवटा एप्लिकेसन चाहिँ लेखिदिनुपर्छ यसको लागि चाहिँ। यसको आन्सर कि पनि हामीले तल हेर्छौँ एकचोटि है, जसमा चाहिँ हाम्रो correct explanation of any 4 applications भन्ने छ, जसमा चाहिँ चारवटा लेखेपछि 4 मार्क्स पाउने है। त्यही भएर यो अलिकति अगाडिको भोल्युमेट्रीको चाहिँ बरु सजिलो थियो योभन्दा चाहिँ है। अनि अर्को डिफ्रेन्स बिट्विन ब्रन्स्टेड लरी र लुइस कन्सेप्टको चाहिँ दुईवटा डिफ्रेन्स लेखिदिनु पर्यो, त्यहाँबाट चाहिँ 2 मार्क्स आउने भयो। र यो चाहिँ न्युमेरिकल आएको छ, एकदम सजिलो खालको न्युमेरिकल छ है। यसको पनि हाम्रो 2 मार्क्स भयो, यो पनि हामीले इजिली गर्न सक्छौँ है। त्यसपछि हाम्रो 21मा चाहिँ अर्ग्यानिकको चाहिँ क्वेसन्स रहेको छ है, र जहाँ चाहिँ हाम्रो X reacts with Grignard reagent to give Y अनि which an oxidation give Z and all of these X, Y, Z give positive iodoform test भन्ने छ। र identify X, Y, Z reaction and condition involved सहित लेख्न भनिरहेछ। र त्यसको हामीले आन्सर कि एकचोटि हेर्छौँ है। अब जसमा चाहिँ हामीलाई एउटा यो जुन कन्डिसन दिएको छ त्यो कन्डिसन अनुसार चाहिँ हाम्रो XYZ ले नै आयोडोफर्म टेस्ट दिनु पर्यो। अब आयोडोफर्म टेस्ट दिनलाई चाहिँ किन के हुनुपर्छ भनेर यहीँ सोधेको छ, त्यो त हामीलाई थाहा पनि पर्नु पर्यो। पोजिटिभ आयोडोफर्म टेस्ट दिनलाई हामीसँग यसरी CH3CO group, methyl keto group भन्छ, अथवा त्यस्तो कम्पाउन्ड जसले अक्सिडेसन हुँदाखेरि यही मिथाइल किटो ग्रुप दिन्छ, त्यसलाई चाहिँ हामीले त्यस्तो कम्पाउन्डले चाहिँ पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ भनेर भन्नु पर्यो। यो क्वेसन यहीँ सोधेको छ गिभ रिजनमै। जस्तो एक्स भन्ने कम्पाउन्ड छ जसले चाहिँ ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्ट गर्छ। ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्ट गर्ने भनेको अल्डिहाइड र किटोनले हो है। अल्डिहाइड र किटोनले रियाक्ट गर्छ र बनाउँछ अल्कोहल है, डिफ्रेन्ट टाइप्सको अल्कोहल, जसमा चाहिँ हाम्रो यो इथानल, हाम्रो आन्सरसँग सुइटेबल हुने इथानल र इथानलले आयोडोफर्म टेस्ट दिन्छ, मिथाइल किटो ग्रुप छ। यसलाई चाहिँ हामीले मिथाइल म्याग्नेसियम हेलाइड है, जस्तो ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्ट गर्यो भने प्रोप्यान टुओल भन्छ। यो प्रोप्यान टुओल अल्सो गिभ्स के भयो? पोजिटिभ आयोडोफर्म टेस्ट। र यसलाई अक्सिडेसन गर्यो भने के भन्छ? प्रोप्यानोन भन्छ। भनेपछि प्रोप्यानोनले पनि के दिन्छ? हाम्रो आयोडोफर्म टेस्ट दिन्छ। त्यही भएर हामीसँग तिनटैको लागि मिल्ने कम्पाउन्ड भनेको चाहिँ यो तिनवटा रहेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। यो चाहिँ हामीले लेखिदिनु पर्यो। र how do convert compound Y into pseudonitrile भनेको छ। यो चाहिँ फेरि भिक्टर मेयरकोबाट आयो। जस्तो वाइ भनेको चाहिँ हाम्रो चाहिँ प्रोपेन टुओल हो। सेकेन्डरी अल्कोहललाई चाहिँ हामीले भिक्टर मेयर टेस्ट गर्दै जाँदाखेरि स्युडोनाइट्रोल बन्ने हो है। जस्तो यसको लागि चाहिँ हामीले यो प्रोपेन टुओल भयो। पहिला चाहिँ हामीले भिक्टर मेयरमा के गरेको थियो? P4 plus I2 राखेर आयोडो अल्केन बनाएको थियो। AgNO2 राखेर नाइट्रो बनाएको थियो। नाइट्रोमा चाहिँ HNO2 राखेर चाहिँ हामीले के बनाएको थियो? स्युडो नाइट्रोल बनाएको थियो। यसमा फर्दर हामीले एक्वेस केओएच अथवा एनएओएच राख्दाखेरि चाहिँ हाम्रो डिफ्रेन्ट कलर आउँथ्यो नि भिक्टर मेयरमा। त्यो चाहिँ सोधेको हामीलाई। भिक्टर मेयर नै भनेर त सोधेन, त्यहाँको एउटा पार्ट मात्र हामीलाई सोधिदियो है। र अर्को हाम्रो write any two methods of preparation of compound Z। Compound Z भनेको हाम्रो किटोन प्रोपेनोन बनाउने तरिका त एउटा तरिका त यही भइहाल्यो है। प्रोपेन टुओललाई के गरिदिने? अक्सिडेसन गरिदिने है। अरू पनि हामीसँग मेथड्स, जस्तो यो अक्सिडेसन भयो अल्कोहलको, क्याटालाइटिक डिहाइड्रोजनेसन अफ अल्कोहलबाट बनाउन सक्छ, ओजोन लाइसिसबाट बनाउन सक्छ, हाइड्रोलाइसिस अफ अल्काइन, जुन लेख्दा पनि हाम्रो हुने भयो है। जुन हाम्रो बुकमा different methods of preparation of aldehyde and ketone पढेको छ, त्यहीबाट चाहिँ हामीले लेखिदिनु पर्यो है। र यसकै अर्ग्यानिकको चाहिँ हाम्रो अर्को क्वेसनमा चाहिँ आएको छ, how will you carry out the following conversions भनेर सोधेछ। यहाँ चाहिँ ethanol to chloroform, phenol to DDT, ethoxyethane to methoxyethane अनि एनिलिन टु क्लोरोबेन्जिन भनेर हाम्रो टु टु मार्क्समा चाहिँ चारवटा चाहिँ कन्भर्जन चाहिँ सोधेको छ। यसको पनि हामीले आन्सर के हेर्छौँ। फर्स्टमा चाहिँ इथानोललाई चाहिँ क्लोरोफर्म बनाउने, यो त क्लोरोफर्मको प्रिपरेसन फ्रम इथानोल र हामीले एसिटोनबाट ल्याब प्रिपरेसन नै पढेको, यही रियाक्सन लेखिदिँदा नि भयो। अन्त हामीले अरू पनि तरिकाले पनि गर्न सक्छौँ। इथानोललाई के गर्ने? अक्सिडेसन गर्ने क्लोरिनले, इथानोल बन्छ। इथानोललाई क्लोरिनेसन गरेर क्लोरल बन्छ। यसलाई क्याल्सियम हाइड्रोक्साइडले हाइड्रोलाइसिस गर्दाखेरि क्लोरोफर्म बन्छ। यसरी गर्दा पनि भयो है। अर्को फेनोलबाट डिडिटी बनाऊ भने फेनोललाई हामीले जिङ्क डस्ट राख्यो, बेन्जिन बनायो। बेन्जिनलाई चाहिँ क्लोरिनेसन गरेर चाहिँ हाम्रो क्लोरोबेन्जिन बनायो। क्लोरोबेन्जिनलाई चाहिँ हामीले क्लोरलसँग राख्यो भने हाम्रो के भन्छ? डिडिटी बन्छ। यो डिडिटी बनाउनु पनि इम्पोर्टेन्ट रियाक्सन भइहाल्यो है। त्यसै गरी हाम्रो सीमा चाहिँ इथोक्सिथेन टु मिथोक्सिथेन भन्ने छ। इथोक्सिथेनलाई चाहिँ हामीले के गर्ने? डाइल्युट सल्फ्युरिक एसिड अथवा जस्ट हामीले वाटरसँग हाइड्रोलाइसिस गर्दा पनि हुन्छ। हाइड्रोलाइसिस गऱ्यो भने के भन्छ? इथानोल बन्छ। इथानोललाई अक्सिडेसन गरेर इथानोल भने चाहिँ यहाँ चाहिँ रिएजेन्ट यसले मिस्टेक राखेको छ। हामीले कन्ट्रोल अक्सिडेसनको लागि पिसिसी राखिदिने है। इथानोल बनाउने, इथानोललाई चाहिँ इथानोइक एसिड भने चाहिँ जस्ट K2Cr2O7 राखेको छ नि, यो नराखे पनि भयो। जस्ट के गरिदियो? KMnO4 राख्यो भने हाम्रो के भयो? इथानोइक एसिड भयो। यसलाई चाहिँ हाम्रो सोडियमसँग राखे पनि हुन्छ, सोडियम हाइड्रोक्साइडसँग राख्यो भने सोडियम इथानोइट भयो। यसलाई चाहिँ हाम्रो डिकार्बोजाइलेसन रियाक्सन गर्यो, सोडा लाइम डिकार्बोजाइलेसन गर्यो, मिथेन बन्यो। मिथेनलाई क्लोरिनेसन गरेर क्लोरोमिथेन बन्यो। क्लोरोमिथेनलाई चाहिँ हाम्रो के गर्यो? सोडियम मिथोक्साइडसँग गरेर विलियमसन्स इथरिफिकेसन रियाक्सन गरेर हाम्रो के बनायो? मिथोक्सी मिथेन बनाइदिएको छ है। यसरी देखाउन सक्यौँ। अर्को एनिलिनबाट क्लोरोबेन्जिन भन्ने छ। एनिलिनलाई चाहिँ हामीले क्लोरोबेन्जिन बनाउनु पर्यो भने के गर्नु पर्यो? एनिलिनलाई पहिला बिडिसी बनाउने, बिडिसीलाई चाहिँ यो क्लोरोबेन्जिन गराउने स्यान्डमेयर रियाक्सनबाट। फाइनली हाम्रो 22 लास्ट क्वेसन रहेको छ अप्लाइड केमिस्ट्रीबाट, जहाँ चाहिँ हाम्रो raw materials for production of paper भनेर 2 मार्क्समा एकदमै यति सजिलोको लागि 2 मार्क्सको क्वेसन सोधेको छ। फ्लोसिट डायग्राम फर पोर्टल्यान्ड सिमेन्टको सोधेको छ 3 मार्क्सको लागि। अनि न्युक्लियर फ्युजनलाई चाहिँ किन थर्मोन्युक्लियर रियाक्सन भन्छ भने न्युक्लियर केमिस्ट्रीबाट 1 मार्क्स। र एडिसन र कन्डेन्सेसन पोलिमर्स कसरी बन्छ इक्जाम्पल दियो भनेर 2 मार्क्समा चाहिँ क्वेसन सोधेको छ। यसको पनि हामीले आन्सर के हेर्छौँ, जसमा चाहिँ हामीले र मेटेरियल्स लेख्यो भने 2 मार्क्स भइहाल्यो। अनि करेक्टली एक्सप्रेस फ्लोसिट डायग्राम भएपछि 3 मार्क्स भयो।
Nuclear fusion reaction requires extremely high temperature चाहिन्छ, त्यही भएर यसलाई थर्मोन्युक्लियर रियाक्सन भन्छ भनेर लेखिदिनु पर्यो। र एडिसन र कन्डेन्सेसन पोलिमरको डेफिनेसन लेखिदिने है, कसरी बन्छ भन्ने कुरै डेफिनेसनमा हुन्छ। र यसको चाहिँ इक्जाम्पल लेख्दाखेरि एडिसनको चाहिँ हाम्रो पोलिथिन हुने भयो, पोलिभिनाइल क्लोराइड, पिभिसी, टेफ्लोन, यिनीहरू भनेको एडिसनल हो भने अर्को कन्डेन्सेसनमा चाहिँ हाम्रो बेकेलाइट, नाइलन 66 अरूहरू चाहिँ हाम्रो के हो, कन्डेन्सेसन पोलिमर्स भयो। यसरी चाहिँ हामीले बोर्ड इक्जाम लास्ट इयरकै 2082को चाहिँ केमिस्ट्री बोर्ड इक्जामको चाहिँ क्वेसन्सहरूको आन्सर की चाहिँ डिस्कस गर्यो। यसरी चाहिँ हामीले आन्सर कीलाई चाहिँ फलो गरेर यसरी चाहिँ हामीले आन्सर लेख्नु पर्दो रहेछ भनेर चाहिँ आज हामीले बुझ्यौँ। Okay, thank you for watching this video. Keep watching and best wishes for your upcoming examination. Thank you.